नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। एग्री स्टार्टअप सम्भावनाहरू, चुनौतीहरू, प्रविधिहरू र रणनीतिहरूमा दुई दिवसीय राष्ट्रिय सम्मेलन सुरु। सिमानामा तैनात सैनिकलाई धन्यवाद दिन आएका बाइकर्स ग्रुपलाई स्वागत जनाइयो। जिल्ला स्तरीय नार्को समन्वय केन्द्र संयन्त्रको बैठक सम्पन्न। प्रधानमन्त्री कृषि सिँचाइ योजना कार्यान्वयनलाई लिएर बैठक आयोजित। सिक्किमका तीन विद्यार्थी डीएसएसएल सेमिफाइनलमा। मङ्सिला विद्यालयमा परामर्श कार्यक्रम आयोजित। जीटीए चुनावको लागि दार्जिलिङ प्रशासन तयार। अब समाचार विस्तारमा। कृषि प्रशोधित खाद्य उत्पादन निर्यात विकास प्राधिकरण, सिक्किम अर्ग्यानिक मिसन र मणिपुर एजेन्सीको सहयोगमा मेघालयको लागि Agri Business Incubation Centre ICAR Research कम्प्लेक्सले आयोजना गरेको एग्री स्टार्टअप सम्भावनाहरू, चुनौतीहरू, प्रविधिहरू र रणनीतिहरूमा दुई दिवसीय राष्ट्रिय सम्मेलन राजधानीस्थित मनन केन्द्रमा सुरु भयो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि मन्त्री लोकनाथ नेपालले सिक्किममा सुन्तलामा भएको क्षतिको उदाहरण दिँदै बालीलाई असर गर्ने रोगहरू र स्वाइन फ्लू जस्ता विश्वव्यापी खेती चुनौतीहरूलाई समाधान गर्न वैज्ञानिकहरू र अधिकारीहरूलाई अपिल गरे। किसानहरूका लागि राज्य सरकारले सुरु गरेको विभिन्न पक्षहरूबारे उनले प्रकाश पार्दै मुख्यमन्त्री पीएस तामाङले कृषि र पशुधन भविष्य हुन् भन्ने सन्देश सिक्किममा साकार हुँदै गइरहेको बताए। यस सन्दर्भमा उनले किसानहरूलाई प्रदान गरिएको प्रोत्साहन र राज्यमा रेकर्ड दुध उत्पादनको बारेमा उल्लेख गरे। उनले सिक्किमको दुध अहिले अमुल जस्ता ब्रान्डले उत्पादन गर्ने गरेको जानकारी गराए। मन्त्रीले सिक्किमलाई पूर्णतया अर्ग्यानिक भएकोले कृषि पर्यटन र होमस्टेलाई प्रवर्धन गरिएको बताए। उनले सिक्किमका उत्पादकहरूले अब स्थानीय उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने पनि जानकारी गराए। राज्यको पर्यटन विभागले आज आन्ध्र प्रदेशबाट आएका Wonders Royal Enfield Motorcycle Riding क्लबका सदस्यहरूलाई स्वागत जनाइयो। आज राजधानीस्थित एमजी मार्गमा आन्ध्र प्रदेशबाट आएका 11 जना बाइकर्सलाई स्वागत जनाउन पर्यटन मन्त्री बीएस पन्त, अतिरिक्त मुख्य सचिव जीपी उपाध्याय, एसटीसीका अध्यक्ष लुकेन्द्र रसाइली लगायत अन्यहरूको उपस्थिति रहेका थिए। आज उनीहरू गुरुदोङमारबाट सोझै एमजी मार्गमा आएका हुन्। आज उनीहरू आसामतर्फ प्रस्थान गरे। यस अवसरमा बाइकर्स टोलीले मन्त्री बीएस पन्तलाई उनीहरूको तर्फबाट मोमेन्टो पनि प्रदान गरे। देशको सिमाना राज्यमा तैनात सैनिकहरूलाई धन्यवाद दिने उद्देश्यले उनीहरूले बाइक र्याली आयोजना गरेको जानकारी गराएको छ। सोरेङ जिल्लाको लागि जिल्ला स्तरीय नार्को समन्वय केन्द्रीय संयन्त्र बैठक सोरेङ जिल्लाका जिल्लापाल भीम ठटालको अध्यक्षतामा सम्पन्न भयो। बैठकलाई सम्बोधन गर्दै जिल्लापाल ठटालले मानिसहरूले नशालु पदार्थ सेवन गर्नुको पछि धेरै कारणहरू रहेको बताए। तर वर्तमानमा परिप्रेक्ष्यको नशालु पदार्थ समाज साथै राज्यको निम्ति यो एक चिन्ताको विषय बन्दै गइरहेको उल्लेख गरे। यसबारेमा राज्यका विद्यार्थीहरूलाई यस विषयमा जागरुक गराउनको निम्ति सामाजिक संस्थाका सेल्फ हेल्प ग्रुपको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको र उनीहरू अघि आउनुपर्ने आग्रह गरे। यसको निम्ति जिल्लाले ठोस योजना तयार गर्ने बताए। यस विषयमा पुलिसले तोकिएको क्षेत्रमा सचेतना कार्यक्रम आयोजना गर्ने जानकारी गराए। उनले जिल्लाका पुलिसलाई जिल्लामा सञ्चालित मेडिकल स्टोरको जाँच गरिनुपर्ने र डाक्टरको पर्चा बिना कसैलाई पनि नशालु पदार्थ प्रदान नगर्ने निर्देश दिए। यदि यस प्रकारको क्रियाकलाप भएको फेला परेमा आम मानिसहरूले पनि पुलिसलाई सहयोग गर्नुपर्ने आग्रह गरे। प्रधानमन्त्री कृषि सिँचाइ योजना कार्यान्वयनलाई लिएर गेजिङ जिल्लाको नवनियुक्त जिल्लापाल हिस्से डी योङडाको अध्यक्षतामा एक समीक्षात्मक सभा सम्पन्न भयो। गेजिङ जिल्ला अन्तर्गत राब्देन्चीको जिल्ला प्रशासनिक केन्द्रमा आयोजित बैठकमा प्रधानमन्त्री कृषि सिँचाइ योजना कार्यान्वयनमाथि चर्चा परिचर्चा गरियो। यस अवसरमा विशेष गरेर यस योजना सुरु गरिनुको लक्ष्य र उद्देश्य, यस समस्याको समाधान, खेतीपातीको निम्ति पानीको स्रोत, खेतीमाथि ध्यान केन्द्रित गरिनु र तकनिकीको माध्यमद्वारा कृषि क्षेत्रमा विकास गरिनु लगायत अन्य एजेन्डामाथि छलफल गरिएको जानकारी गराएको छ।
सिक्किमका तीनजना विद्यार्थीहरू दलेप निवासी रिवज गुरुङ, तिमीतारको निवासी अनिरुद्ध दाहाल र राले खेसे निवासी अनामिका शर्मा Discovery School Super League DSSL चरण 4 2021-22 को सेमिफाइनलको लागि मुम्बई पुगेका छन्। भारतका 400 सहरका 17,000 भन्दा अधिक विद्यालयका लगभग 60 लाख विद्यार्थीहरूले प्रत्येक वर्ष हुने यस मेगा उत्सवमा प्रतिस्पर्धा गर्दछन्। सिक्किमका यी तीन विद्यार्थीले प्रतियोगिताको फाइनलमा प्रवेश गर्नको निम्ति देशको विभिन्न राज्यबाट चयनित अन्य 10 जना विद्यार्थीहरूसित प्रतिस्पर्धा गर्नेछन्। सिक्किमको यस टोलीलाई सिक्किम सुपरस्टारको नाम दिएको छ। प्रतियोगिताको विजयीले निशुल्क रूपमा नासाको भ्रमणको मौका पाउनको साथै अन्य पुरस्कार पनि प्राप्त गर्नेछन्। यस्तो राष्ट्रिय स्तरको प्रतियोगितामा चयन भएर भाग लिन पाउनु पनि उपलब्धि रहेको बताइएको छ। मङ्गन जिल्लाको जिल्ला प्रशासनको पहलमा मङ्सिला उच्चतर माध्यमिक विद्यालयमा भविष्य परामर्श कार्यक्रम आयोजना गरियो। यस अवसरमा मङ्गन जिल्लाका जिल्लापाल डाक्टर एबी कार्की, शिक्षा विभागका सीईओ राधा पौडेल, मङ्गन जिल्लाका पुलिस अधीक्षक टीएन ग्याछो लगायत अन्यहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापाल डाक्टर एबी कार्कीले विद्यार्थीहरूलाई उज्जवल भविष्य निर्माणको निम्ति कठोर मेहनत गरेर अध्ययन गर्नुपर्ने सुझाव दिए। उनले विद्यालय पक्षद्वारा गरिएको माग जस्तो CCTV, zebra crossing, sound system आदि समस्या समाधान हेतु पहल गर्ने आश्वासन दिए। सोही प्रकारले विद्यालय परिसरमा पानी बग्ने नालाको व्यवस्था र विद्यालयको पूर्वाधार विकास हेतु पनि आफ्नो तर्फबाट पूरा गर्ने विश्वास दिलाए। सोही क्रममा शिक्षा विभागका सीईओले विद्यार्थीहरूको निम्ति राज्य सरकारले प्री मेट्रिक र पोस्ट मेट्रिकको निम्ति छात्रवृत्ति सुरु गरेको अवगत गराइन्। वर्तमान समयमा शिक्षाको महत्व र प्रतिस्पर्धात्मक युग रहेको जानकारी गराइन्। उनले विद्यार्थीहरूलाई अध्ययनको संस्कृति बसाउनु पर्ने साथै वर्तमान समयमा साधारण ज्ञानबारे आफूलाई जानकारी राख्नुपर्ने सुझाव दिइन्। जीटीए चुनावको लागि दार्जिलिङको जिल्लापाल कार्यालय वरिपरि बार लाग्न सुरु भयो। प्रत्येक चुनावमा नै दार्जिलिङको जिल्लापाल कार्यालय वरिपरि यस्तै बार लगाउने गरिन्छ अनि जिल्लापाल परिसरलाई कठोर सुरक्षाको घेरोमा राख्ने गरिन्छ। यसैले आजदेखि फेरि यो जिल्लापाल कार्यालय वरिपरि बार लाग्न थालेको छ, जुन जीटीए चुनाव अब हुन्छ भन्ने स्पष्ट प्रमाण हो। यद्यपि दार्जिलिङमा जीटीए चुनाव लिएर कठोर विरोध पनि भइरहेको छ भने आज जीटीए चुनावकै विरोधमा एसपी शर्माको नेतृत्वमा रहेको भारतीय गोर्खा सुरक्षा परिषदले दार्जिलिङमा एक विरोध र्याली निकालेको थियो। यसैबीच गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले अब के गर्छन् भन्ने प्रश्न पनि गम्भीर बनेर अघि आएको छ। किनभने जीटीए चुनावकै विरोधमा उनले हिजो बुधबारदेखि आमरण अनसन सुरु गरेका छन् भने यता दार्जिलिङको जिल्लापाल कार्यालयमा जीटीए चुनावको तयारी जोडतोडले भइरहेको छ। जीटीए चुनाव अधिकारी एवं जलपाइगुडीका डिभिजनल कमिश्नर एआर वर्धनले 27 मईको दिन जीटीए चुनावको लागि आधिकारिक अधिसूचना जारी गर्ने अघिबाटै घोषणा गरिसकेका छन्। जसअनुसार भोलिदेखि नै जीटीए चुनावमा भाग लिन चाहने उम्मेद्वारहरूले आफ्नो नामकरण पत्र पनि पेश गर्न सक्ने भएका छन्। यसको चुनाव 26 जुनको दिन हुने भएको छ भने मतगणना 29 जुनमा हुने पनि वर्धनले जानकारी गराइसकेका छन्। यति मात्र होइन, जीटीए चुनावको लागि चुनाव विभागले सरकारी कर्मचारीहरूलाई आआफ्नो जिम्मेवारी पनि दिन सुरु गरिसकेको छ भने चुनावमा खटिने कर्मचारीहरूलाई शीघ्रै प्रशिक्षण प्रदान पनि गरिने भएको जानकारी पाइएको छ। यस्तो स्थितिमा अब गोजामुमो अध्यक्ष विमल गुरुङले आमरण अनसनबाट जोगिन कस्तो पहल गर्नेछन्, त्यो आगामी दिनमा नै स्पष्ट हुनेछ। अर्कोतर्फ जीटीए चुनावको विरोधमा भारतीय गोर्खा सुरक्षा परिषदले विरोध र्याली निकालेर दार्जिलिङ सहरका विभिन्न स्थानहरूको परिक्रमा गर्दै जिल्लापाल कार्यालय पुग्यो, जहाँ सुरक्षा परिषदले जीटीए चुनावको विरोध गर्दै एक ज्ञापन पेश गरेको छ। यसैबीच जीटीए चुनावको विरोध गर्दै आज भारतीय गोर्खा सुरक्षा परिषदले दार्जिलिङमा एक विरोध र्याली निकाल्यो। दार्जिलिङ रेलवे स्टेसन परिसरबाट सुरु भएको यो र्यालीले सहरका विभिन्न स्थानहरूको परिक्रमा गरेपछि जिल्लापाल कार्यालय पुगेर जिल्ला प्रशासनलाई एक ज्ञापन पेश गरेको छ, जसमा आन्दोलनकालका मुद्दाहरू फिर्ता गर्नुपर्ने, आन्दोलनकालमा नतिरिएको बिजुलीको बिल माफ गर्नुपर्ने, गोर्खाल्यान्ड आन्दोलनका शहीद परिवारहरूलाई न्याय दिनुपर्ने जस्ता मागहरू सामेल गरिएको छ। जीटीए चुनाव अघि नै यी मागहरू पूरा भए पार्टीले जीटीए चुनावको विरोध नगर्ने पनि योजना बनाएको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचार लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता टेलिभिजन।